ज्योतिर्नमोऽस्तु ते।
ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि, सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। यहाँ आज उपस्थित हुनुभएका यस अध्यात्म संस्कारका सबै महानुभावहरूलाई प्रातःकालीन नमन गर्दछु। हजुरहरू सबैलाई सादर नमन छ। अब हामी अष्टावक्र गीताको दैनिक स्वाध्यायमा प्रवेश गर्छौँ। 13औं श्लोकको आवृत्ति हामीले गरेका छौँ। प्रसङ्ग जुन चलिरहेको छ, आत्मज्ञानी जसले आफ्नो स्वयंलाई आत्मालाई चिनिसकेको छ, साक्षात्कार गरिसकेको छ, न निन्दति न च स्तौति, त्यसले न कसैको निन्दा गर्दछ न कसैको स्तुति गर्दछ, न हृष्यति न कुप्यति, न ज्यादा खुसी हुन्छ न कुप्यति, न त क्रोध नै गर्दछ, न उसका लागि केही दिनेवाला कुरा छ, न ददाति, न चाहिँ यहाँ केही लिने कुरा छ, न गृह्णाति। यस प्रकारले मुक्तः सर्वत्र नीरसः, मुक्तः यस प्रकारले यो संसारका विषय वासनादेखि मुक्त भएको यो साधक, यो योगी संसारका रसदेखि नीरस भएको छ। नीरसको अर्थ के भयो? संसारका रसमा डुबेको छैन, संसारका रसबाट हटेको छ। परमात्माप्रति, आफ्नो आत्माप्रति त सरस छ, यो नै हो भन्ने त ज्ञान छ, तर संसारका विषय वासनाहरू जो हामीले बाहिर देख्छौँ त्यसबाट नीरस रहेको छ, त्यसबाट उदासीन रहेको हुन्छ। यो आत्मज्ञानीका अवस्था बारेमा यो चर्चालाई अगाडि बढाउँदै 14औं श्लोकको आवृत्ति गर्नुहोला। सानुरागां स्त्रियं दृष्ट्वा मृत्युं वा समुपस्थितम् अविह्वलमनाः स्वस्थो मुक्त एव महाशयः। सानुरागां स्त्रियं दृष्ट्वा, सानुरागां अनुरागले युक्त भएर, अनुराग भन्छ प्रेम, आसक्तिका पछि पछि लाग्नु, कुनै सुखको प्राप्तिको आशा राखिकन त्यसको अनुकरण गर्दै जानु, अनुसरण गर्दै जानु, यो हो अनुराग। सानुराग अनुरागका सहित, यसको अर्थ भयो प्रेमका सहित। यो प्रेम कस्तो? आसक्तिवाला, रागवाला, वासनावाला। यस प्रकारको अनुरागले युक्त भएको, अब स्वयं पनि हुन सक्छ, सामान्यवाला पनि हुन सक्छ। त यो अवस्थामा प्रीतिले युक्त भएर स्त्रियं दृष्ट्वा, कुनै स्त्रीलाई देखेर, यो स्त्रीको अर्थमा पुरुषका लागि हो भनेपछि स्त्रियं दृष्ट्वा, स्त्रीका लागि हो भने पुरुषं दृष्ट्वा, यस्तो चाहिँ बुझ्नु पर्दछ। प्रीतिले युक्त भएकी स्त्रीलाई देखेको अवस्थामा जसको मन शान्त रहन्छ, यानि कि काम वासनाले मनमा प्रवेश गर्दैन। यस्तै मृत्युं वा समुपस्थितम, अहिले संसारका दृष्टिले हामीले यदि हेर्यौं भनेपछि पुरुष स्त्रीको जो सम्बन्ध छ, यो भाव छ, यो एउटा रागले युक्त हुन्छ। यो रागमा यदि त्यो छ, युक्त छ, संसारको जुन प्रेम छ यो प्रेममा यदि रहेको छ वा मृत्युं वा समुपस्थितम, मृत्युलाई समुपस्थितम आफ्ना नजिकमा उपस्थित भएको देखेर समुपस्थितम, समुपस्थितम भन्नाले आफ्ना समीपमा नै यानि कि नजिक आएको छ मृत्यु जसको यस प्रकारको अवस्थामा पनि स्त्री पुरुषहरूको यो अनुरागले युक्त भएको अवस्थामा त्यो अनुरक्त हुँदैन। मृत्यु सामुन्ने उपस्थित भएको देखेर जो विह्वल हुँदैन, जो भयभीत हुँदैन, अविह्वल मनाः, विह्वल हुनुको अर्थ यो अन्तःकरणको मनको एउटा स्थिति हो। यो मनको स्थिति ज्यादै व्याकुल हुनुलाई विह्वल मनाह भनेर भनियो। व्याकुल भएको, तडपिएको पुरुष छ, त्यसले प्रेमले युक्त, आकर्षणले युक्त स्त्रीलाई देखेर पनि मन शान्त रहेको छ। त्यस्तै भयानक जसबाट ठुला ठुला विद्वानहरू पनि डर्ने गरेका हुन्छन्, यस्तो मृत्यु सामुन्ने देखेमा पनि जसको मन भयभीत हुँदैन, जसको मन विह्वल हुँदैन, त त्यस्तो स्थितिलाई यहाँ लेखियो अविह्वल मनाह, जो विह्वल भएको छैन अर्थात् व्याकुल भएको छैन, व्याकुलताले रहित भएको स्थितिमा। स्वस्थ, स्वस्थको अर्थ हिजो मैले धेरै लामो यसका विषयमा चर्चा गरेको थिएँ। स्वस्थको अर्थ भयो कि बाहिरी विषयहरूबाट, इन्द्रिय आदिका विषयहरूबाट, यी भौतिक विषयहरूमा जो संलग्न छैन यसबाट रहित भएको छ, बाहिरी आक्षेपहरूबाट जो बचेको छ, स्वस्थ जो आफूमा नै स्थित भएको छ, आफ्नो अवस्थामा नै जो रहेको छ, यस्तो शान्त भएको, बाहिरी वेगले जसमाथि आक्रमण गरेको छैन, यस प्रकारको मनलाई बाहिरीतिरबाट खिचेर तानेर जसले आफ्ना भित्रको स्थितिलाई हेरेको छ, देखेको छ, त्यही स्वस्थ छ। स्वस्थको एक शब्दमा यदि भन्ने हो भने शान्त चित्तवाला। जलाशयको उदाहरण पनि हामीले दियौं। जलाशयमा बाहिरी हावाको वेग लागेमा जलाशयमा जलमाथि तरङ्ग उठ्छन्। कसैले कंकड पत्थर फालिदिएमा त्यस्तो अवस्थामा पनि जलमा तरङ्गहरू उठ्छन्। तर हावाको वेग छैन, कहीँ बाहिरी आक्षेप त्यसमा छैन भनेपछि त्यो स्वस्थ रहेको भनिन्छ, स्वस्थ रहेको मानिन्छ। त्यस्तै मन पनि हो, बाहिरी आक्षेपहरूबाट रहित भएर, बाहिरी वृत्तिहरूबाट रहित भएर जो स्थित भएको छ, यानि कि तदा द्रष्टु स्वरूपे अवस्थानम, जो हामीले यो सूत्रको कल्पना गर्यौं, जो पठन गर्यौं, मनन गर्यौं कि यो बाहिरी वृत्तिहरूको आक्रमण यदि बन्द भयो भने वृत्ति निरोध, बाहिरबाट वृत्ति निरोध हुँदै गयो भने त्यो चित्त आफ्नो स्थितिमा रहन्छ। त्यसैलाई यहाँ स्वस्थ भनिएको हो, यानि कि शान्त मना भएको यो पुरुष मुक्त एव, मुक्त नै हो। महाशय, महाशय भन्नाले यस्तो महापुरुष, यस्तो महात्मा, यस्तो योगी। अनुरागको अर्थ भयो कि प्रीतिले युक्त, स्त्रीले पुरुष, पुरुषले स्त्रीलाई देखेर जसको मनमा कामको वासना उत्पन्न भएको छैन, जसको मन कामका लागि आतुर भएको छैन, त्यसका विपरीत मृत्युं वा समुपस्थितम, मृत्युलाई आफ्ना निकट देखेर जसको मन डरेको छैन, भयलाई प्राप्त गरेको छैन, अविह्वलमनाः, जसको मन व्याकुल भएको छैन, स्वस्थः, त्यो आफ्नो अवस्थामा आफ्नो शरीरलाई देखेको छैन, शरीरबाट त्यो हटिसकेको छ, शरीरका दशा, शरीरका स्थिति, शरीरका कार्य यसबाट हटिसकेको छ, भित्री आत्मामा नै स्थित छ। आत्मतत्वका साथमा जसले साक्षात्कार गरिसकेको छ, आफ्नै आत्मामा जो रमण गरेको छ, जो आत्मा राम छ, जो आत्मानन्द छ, यस्तो आफ्नो आत्मामा नै आनन्द मान्नेवाला त्यो नै मुक्त हो। मुक्त एव, त्यो नै जीवन मुक्त हो। बाहिरको प्रेमपूर्ण स्थिति वा भयभीत मृत्युको स्थितिमा पनि जसको चित्त शान्त छ त्यही जीवन मुक्त हो। यो यसको सार भयो। अष्टावक्रजीले यही अन्तिममा भन्नुभयो कि बाहिरी कुराहरूबाट न प्रेमको स्थिति न भयको स्थिति, यी दुवै स्थितिमा पनि जसको चित्त उद्विग्न हुँदैन, विह्वल हुँदैन, आफूमा नै जो स्थित रहन्छ त्यही ज्ञानी हो। अब 15औं श्लोकलाई पढौँ। सुखे दुःखे नरे नार्यां सम्पत्सु च विपत्सु च विशेषो नैव धीरस्य सर्वत्र समदर्शिनः। सुखे सुखमा, दुखे दुःखमा, नरे नरमा यानि कि मानिसमा, मानिस त भए पुरुषमा, नार्याम नारीमा वा स्त्रीमा, सम्पत्सु च यस्तै सम्पत्सु सम्पत्तिहरूमा केही प्राप्तिमा, विपत्सु च विपत्तिहरूमा वा केही वियोग भएको छुटेको अवस्थामा, विशेषो कुनै विशेष स्थिति, नैव त्यो हुँदैन, रहेको हुँदैन। कसको? धीरस्य, जो धीर छ, धैर्यले युक्त जो मानिस छ त्यसको, जो सर्वत्र सबै स्थानहरूमा, समदर्शिनः जो समदर्शी छ, जो समदर्शी रहेको छ त्यो समदर्शी, त्यसका लागि कुनै अवस्था विशेष हुँदैन। त्यो सबै अवस्थामा एक नास रहन्छ। समदर्शी जो महात्मा हुन्छन् उनका लागि सुख वा दुःख, स्त्री पुरुष, सम्पत्ति विपत्ति विशेषो नैव, यसमा कुनै विशेष दृष्टि रहँदैन। सुख भयो त अर्को दृष्टि हुने, दुःख भयो त अर्को किसिमको भाव व्यक्त हुने। जस्तै हामी संसारमा रहेका हामी सबै मानिसहरूमा यो स्थिति रहेको हुन्छ। हाम्रा भावहरू क्षण क्षणमा बदलिन्छन्, हाम्रा मनका भावहरू परिवर्तित हुन्छन्। हामी आफैलाई यदि हामीले लियौँ, यदि आफैलाई हामीले आफ्ना बारेमा यदि सम्झने प्रयास गर्यौँ त हामी देख्छौँ सुख भएको अवस्थामा हामी एक खाले व्यवहारवाला हुन्छौँ। यस्तै दुःख भएको अवस्थामा, दुःखले युक्त भएको अवस्थामा, दुःख आएको अवस्थामा हाम्रो व्यवहार अर्कै खालको हुन्छ। पुरुषलाई पुरुषले देखेर एक किसिमको व्यवहार गर्छ भने पुरुषले स्त्रीलाई देखेर अर्को किसिमको व्यवहार गर्छ। त्यस्तै विपरीत पनि सम्झनु होला। सम्पत्सु च विपत्सु च, सम्पत्ति आओस्, सम्पत्तिको अर्थ भयो राम्रो स्थिति, ऐश्वर्यको प्राप्ति, विभिन्न प्रकारको भोग सम्पदाको प्राप्ति, यो सम्पत्त भयो। विपत भयो जहाँ वियोग भएको छ, जहाँ अनेकानेक दुःखहरू आइपरेका छन्। भौतिक रूपमा विपत्ति आयो या दैवीय रूपमा विपत्ति आयो, यो अवस्थामा पनि जो सम्पत्ति प्राप्त भएको अवस्था छ वा विपत्ति आएको छ, यी दुवै अवस्थामा जो कस्तो रहन्छ, सम रहन्छ।
अलिकति लाँदा पुग्यो।
त्यही त ज्ञानी हो, त्यही धीर पुरुष हो। विशेषो नैव, यहाँ भनियो त विशेष त्यसका लागि केही हुँदैन। यसमा विशेष गर्ने कसैले मान दियो विशेष रूपमा तयार भएर गयो, कसैले मान दिएन अप्ठ्यारो मान्यो। जस्तै भनौँ अध्यात्म संस्कारमा हामी आएका हुन्छौँ। यो अध्यात्म संस्कारमा यदि आज मैले सहजकर्ता गर्नु छ भने अलगै भावका साथमा आउने, आज मैले आवृत्ति गर्नु छ भने अलगै प्रकारले आउने, अलगै दीप आदि प्रज्वलित गर्ने। अनि यदि म साधारण रूपमा श्रवण गर्दैछु भने आज त केही नगर्दा पनि भयो। त हामीले अलग अलग भाव व्यक्त गर्यौं कि गरेनौँ? अलग अलग स्थिति हाम्रो भयो कि भएन?
त अवश्य पनि भयो। तर ज्ञानी मानिस जो यस प्रकारको जीवन मुक्त जसको हामीले चर्चा गरिरहेका छौँ, यो जीवन मुक्त सुख दुःखमा पनि त्यसको चित्त सम रहन्छ। शरीरमा ज्यादै सुख भएमा हर्षमा जाँदैन, शरीरलाई ज्यादै दुःख भएमा त्यो शोकमा जाँदैन, बाहिरी सम्पत्ति प्राप्त भएमा जसले खुसी जाहेर गर्दैन, विपत्ति आएमा पनि ज्यादा शोकमा बस्दैन। यस प्रकारको जीवन मुक्त मानिस, जो धैर्यवान मानिस, यो योगी जीवन मुक्त हो, जो सर्वत्र समदर्शिनः, सबै स्थानमा समदर्शी रहेको हुन्छ, बराबर दृष्टिवाला रहेको हुन्छ, कहीँ तलमाथि गर्दैन। त यस्तै जीवन मुक्तका यो लक्षणहरू हामीले हेरिरहेका छौँ। 16औं श्लोकलाई हामी उच्चारण गरौँ। यहाँ एउटा पुस्तकमा नाश्चर्थम छ, यसलाई नाश्चर्यम बनाउनु होला जसको छ है। न हिंसा नैव कारुण्यम नौद्धत्यम न च दीनता नाश्चर्यम नैव च क्षोभा क्षीण संसरणे नरे। अब यहाँ न हिंसा, त्यो जीवन मुक्त कस्तो हुन्छ? अष्टावक्रजी यहाँ राजा जनकलाई उपदेश दिइरहनु भएका हामीले देख्दछौँ। अष्टावक्रजी महाराज भनिरहनु भएको छ, न हिंसा, जीवन मुक्त मानिस, न हिंसा, त्यसले कसैको हिंसा गर्दैन या हिंसाको भाव त्यसका मनमा आउँदैन। नैव कारुण्यम, यी भाव शून्य भइसकेको हुन्छ, करुणताको भाव पनि रहँदैन, हिंसाको भाव पनि हुँदैन, कारुण्यम नैव, करुणताको भाव पनि हुँदैन, त्यसभन्दा पनि माथि उठिसकेको हुन्छ। नौद्धत्यम, नौद्धत्यम न औद्धत्यम हो। औद्धत्य भनेको यो जसमा अनम्रताको भाव, एकदम उशृङ्खल भाव पनि जसमा छैन। औद्धत्य भन्नाले उशृङ्खल भाव, नम्र नहुनु के, यस्तो भाव पनि जसको छैन, उशृङ्खलताको भावबाट रहित। न च दीनता, जसमा दीन भाव रहँदैन, दीनताको भाव पनि छैन।
यो पेन्सिलहरू
न आश्चर्यम, कुनै कुरालाई देखेर आश्चर्य पनि हुँदैन, त्यस्तै त्यसले क्षोभ पनि गर्दैन। क्षोभ भनेको क्षुब्धता, आश्चर्य गर्दैन, क्षोभ पनि गर्दैन। त को क्षीण संसरणे नरे, यस्तो मानिस, यस्तो मानिस, यस्तो साधक, यस्तो योगी जसका लागि क्षीण संसरणे, यो संसार जसका लागि क्षीण भइसकेको छ, यो संसारबाट पूर्ण रूपले जो अलग भइसकेको छ, जसका लागि यो संसार छँदै छैन, त्यस मानिसका लागि, त्यस जीवन मुक्तका लागि न त हिंसा छ, न त करुणता छ, न उशृङ्खलता छ, न दीनता छ, न त्यो आश्चर्य मान्दछ, न कुनै कुरालाई लिएर क्षोभ गर्दछ। किनकि त्यसका लागि त संसार नै क्षीण भइसकेको छ, संसार नै छैन। यो सांसारिक वासनाहरूले रहित भएका यी कुनै पनि पुरुषहरूका साथमा, जीवका साथमा, मानिसका साथमा त्यसले कहिले पनि द्रोह गर्दैन, कहीँ करुणाको भाव पनि प्रकट गर्दैन, कहीँ शारीरिक सुखका लागि कसैका अगाडि हात फैलाउँदैन, न कहिले आश्चर्यमा प्राप्त भयो, न क्षोभलाई प्राप्त भयो। यस प्रकारको मानिस नै जीवन मुक्त हो। यी जीवन मुक्तका यस्ता लक्षण हुन्। हाम्रो सोच, हाम्रो विचारबाट त कति टाढा हो, कति टाढा। यस्तो अवस्थाका बारेमा सामान्य रूपमा यदि हेर्ने हो भने हामीले त कल्पना पनि गर्न सक्दैनौँ। यसलाई, यो अवस्थालाई हामीले यो संसारमा रहेर हामीले कस्तो भन्नु पर्यो, यो त कल्पनातीत भनेर हामीले सम्झनु पर्यो या यस्तै हो भनेर हामीले भन्नु पर्दछ। आउनुहोस् एउटा श्लोक अझ वाचन गरौँ। न मुक्तो विषयद्वेष्टा न वा विषयलोलुपः असंशक्तमनाः नित्यं प्राप्ता प्राप्तमुपास्नुते। न मुक्तः विषयद्वेष्टा न वा विषयलोलुपः असंशक्तमनाः नित्यं प्राप्ता प्राप्तम उपास्नुते।
आज हजुरको पालो।
प्राप्तम अप्राप्तम उपास्नुते। न मुक्तः, यहाँ न मुक्तः यसरी अर्थ नलगाउनु होला। मुक्तः न विषयद्वेष्टा यसरी चाहिँ अर्थ लाग्छ। मुक्तः जो जीवन मुक्त छ, यस प्रकारको मानिस, अब जीवन मुक्त भएको त योगी नै भयो। जो संसारबाट मुक्त छ, जो जीवन मुक्त छ, त्यो कस्तो हुन्छ? न विषयद्वेष्टा, त्यो विषयहरूप्रति द्वेष गर्ने वाला हुँदैन। विषय भन्नाले शब्दादि, शब्द, स्पर्श, रूप, रस, गन्ध, यो मलाई चाहिएन, हटाउ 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 भनेर यस प्रकार केही गर्दैन। विषयद्वेष्टा न नवा विषय लोलुप, सामान्य आइहाले त लौ त्यसको लोभ गर्नु, त्यसको यो ठिकै छ, यो त मलाई भएको भए हुन्थ्यो, यस प्रकारले विषयप्रति लोभ देखाउनु, विषयको लोभी पनि त्यो हुँदैन। त यहाँ एकै विषयका साथमा दुईवटा कुरा लेखिए। मुक्तः जीवन मुक्त पुरुष न विषयहरूप्रति द्वेष गर्नेवाला हुन्छ, न विषयहरूको आकांक्षा राखेको हुन्छ, विषयहरूप्रति लोभ गरेको पनि हुँदैन। त्यो कस्तो हुन्छ त? असंशक्त मना। असंशक्त मना। संसक्त मनाको अर्थ के भयो? जो राम्ररी आसक्तिमा डुबेको छ, विषय वासनामा डुबेको छ। पहिले जोडिदिनाले अर्थ उल्टो भयो। आसक्तिले रहित भएको मनवाला, यस प्रकारको असंशक्त मना, जसको मन विषय आदिमा फसेको छैन, राग आदिमा अल्झिएको छैन, यस प्रकारको असंशक्त मना। आसक्तिले रहित भएको मनवाला त्यसले के गर्छ त? विषयहरूप्रति द्वेष पनि गर्दैन, विषयहरूप्रति लोभ पनि गर्दैन, गर्छ के? त्यो आसक्ति नभएको मानिस नित्यम सधैँ, अब त्यसले खाना खान्छ कि खाँदैन, सुत्छ कि सुत्दैन, कहाँ सुत्छ, के गर्छ, कस्तो गर्छ, व्यवहार कस्तो गर्छ, त्यो उसले भन्छ। ज्ञानका दृष्टिकोणले अष्टावक्रजीले यो ज्ञान बताउनु भएको छ। जीवन मुक्त पुरुष प्राप्तम अप्राप्तम उपास्नुते। जे जस्तो अवस्था छ, कुनै वस्तुप्रति लोभ पनि छैन, त्यसप्रति द्वेष पनि छैन, आसक्तिले रहित भएको छ। जो प्राप्त छ, जो अप्राप्त छ, प्राप्त अप्राप्त उपास्नुते, त्यसको भोग गरेको हुन्छ। यहाँ प्राप्त र अप्राप्तको भोग भनेको पाइयो कुनै वस्तु भने ठिक छ, पाइएन कुनै वस्तु भने ठिक छ, त्यो पनि त भोगै हो, ठिक छ। विषयहरूका साथ द्वेष छैन, विषयहरूप्रति लोभ गरेको मन पनि छैन, कहीँनिर आसक्ति पनि मनको छैन। त प्रारब्धवशात नै भन्नु पर्दछ यहाँनिर एउटा शब्द, प्रारब्धका वशमा भएर जे जे कुराहरू प्राप्त भए, जस्तो जस्तो प्राप्त भयो, ती ती कुराहरूको भोग भोग्दछ। अब जो प्राप्त भएन त्यसको इच्छा गर्दैन। त यस प्रकारको जीवन मुक्तको अवस्था रहन्छ भनेर यहाँनिर बताइयो। मुक्तः मुक्त भएको मानिस न विषयद्वेष्टा, विषयहरूसँग द्वेष पनि गर्दैन, यो पाइयोस् भनेर लोभ पनि गर्दैन। त्यो त आसक्तिबाट रहित भएको मानिस छ। कुनै कुरा पाइएमा पनि ठिक छ, पाइएन भने पनि ठिक छ, त्यो सन्तुष्ट रहन्छ हरदम। जो प्राप्त छ त्यो नै पर्याप्त छ, ज्यादाको आवश्यकता केही पनि छैन। अनि यहाँ अप्राप्तमा दुःख होला होइन, अप्राप्तिमा पनि दुःख छैन, केही पाइएको छैन त्यहाँ पनि चित्त विह्वल भएको छैन, दुखी भएको छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मार्पणमस्तु।